पर्दैन, म घर जाँदैछु। सो म अब कपडा प्याक गर्दैछु। यहाँ छोरीको लागि रेडी भएको छ। पहिला छोरीको हालौँ। 40को छ फ्लाइट चाहिँ। सुर्खेत 45 मिनटको बाटो हो। घरमा कसैलाई भनेको छैन मैले आउँछु भन्ने कुरो, केही पनि थाहा छैन कसैलाई। यो चाहिँ बुवालाई सर्ट प्यान्ट तातो कपडाको सिलाइदिएको छ यो बुवाको लागि। अनि यो जुत्ता चाहिँ दाईको लागि। बाई। सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, चाहिँ प्याकिङ हुँदैछ छोरीको र मेरो मात्रै। बाबा छोरी चाहिँ हामी एक हप्ताको टुरमा जाँदैछौँ। टुर कहाँ हो के हो भन्ने कुरो तपाईँले थाहा पाइहाल्नुहुन्छ, भन्नै पर्दैन, म घर जाँदैछु। सो म अब कपडा प्याक गर्दैछु। यहाँ छोरीको लागि रेडी भएको छ। पहिला छोरीको हालौँ, अनि त्यसपछि पहिला मेरो हालौँ, अनि छोरीको हालौँ। छोरीको नभए त्यो ब्यागमा हाल्नु पऱ्यो, दुईवटा ब्याग लानु पऱ्यो सानो सानो, होइन, सजिलो पनि हुन्छ, एउटा हातमा समात्ने। यो प्यान्ट लाग्छु एउटा, हस्। यो पनि भर्खर किनेर लिएर आएको झोला, अलिक सानो ठिकै छ। अहिले दुईजना भएर हो, अब एक्लै कहिलेकाहीँ हिँड्नु पऱ्यो भनेपछि मात्रै हो। यो त लगाउनु पर्छ, म पनि लगाइहाल्छु नि त अब एकैचोटि। हस्, लगाइहाल्छु ल। हामी त अब तातो भएर जानु पऱ्यो। हेर्नुहोस्, जाडो मान्ने मान्छे, दुब्लो पातलो मान्छेलाई अलि धेरै कपडा लगाए चाहिँ मोटो जस्तो पनि देखिन्छ, शरीर मात्रै, घाँटी अनि यत्रै होइन, अरू त्यस्तै हो। टक्कै यो लगाउने हो, सर्ट लाएर, अनि यो सर्ट लगाउने हो। यो चाहिँ त्यही बुढी बनाउँदै मेघुरीले दिएको हो यो स्पेसल। धेरै मोटो देखियो क्या, धेरै अचक्क भयो, यस्तो भयो त हात। ठिकै छ अहिलेलाई। ल प्याक गर्छु। ऊ छोरी यो नलाउनु, उसले ल्याउँदै यो लग्ने भनेर यो अब अहिले हुन्छ त, अब यो हुँदैन तिमीलाई, यो लाज रुमान हुँदैन बाबा। अनि त्यसपछि यो चाहिँ बुवालाई सर्ट प्यान्ट तातो कपडाको सिलाइदिएको छ यो बुवाको लागि। अनि यो जुत्ता चाहिँ दाईको लागि। अनि अरू त केही छैन। अब हाल्छु है फटाफट। ल अब यहाँबाट हिँड्ने प्रस्थान सुरु भयो। त्यो 3:20-40को छ फ्लाइट चाहिँ। सुर्खेत 45 मिनटको बाटो हो। घरमा कसैलाई भनेको छैन मैले आउँछु भन्ने कुरो, केही पनि थाहा छैन कसैलाई। जाऊँ न, रियाक्सन र सरप्राइज कस्तो हुन्छ। गाडी आइपुग्यो, म गइहाल्छु है सिधै। गाडी छोरी मात्रै हो नि त जाने, मम्मी त जाने। कहाँ पछाडि? ल ल Okay baby, you like it baby? ल अब एरोप्लेनमा जाने हस्। हेलो भन भन्ने। हेर कति राम्रो भएछ। आऊ आऊ जाऊँ, आऊ जाऊँ, आऊ यहाँ, यहाँ, यहाँ। Let's go, let's go, baby, let's go. बसेर जाने अब होइन। अनि बाई। टिकट काटेर जाने हाँस, अब भित्र जाने हाँस, प्लेन हेर्नु। Aeroplane, look, where this aeroplane? अब जाम जाम जाम, होइन यसैमा जाने है हामी। अब यता यता यहाँ।
त्यसै गरी छोरी एरोप्लेनमा हो, एरोप्लेनमा हो। ओके छोरी, छोरी त यहाँ खेल्नु थालेको, सिट बेल्टसँग खेल्नु। ल हजुर, हामी ठ्याक्क पुगिसक्यौँ है। हामी त प्लेनबाट झरेर पनि अटोमा बसेर पनि अब जान थालिसक्यो। छोरीलाई यहाँ पुरा रिस उठेको छ जुस खान नपाएर, अहिले जुस किनिदिन्छु छोरीलाई हस्। अनि त्यसपछि 10 मिनट मात्रै ढिलो भयो, नभए त सर्र आइयो होइन। छोरी पनि डराइनन्, छोरी पनि आनन्दसँग बसिन्, खेलेर ऊ निदाउनु पनि निदाएन, हेरेर बसेको। आमामामा, हामी सरप्राइजमा पुगिसक्यौँ है। यो चाहिँ मेरो पुरानो घर हो, बत्ती छैन अर्को
अघि फोन गर्नुभयो मम्मीले।
हो। फ्रेङ्क सरप्राइज हो नि त। यी चाहिँ मेरो दुईटा भान्जी हुन् है। यी चाहिँ मेरी कान्छी भान्जी हुन् सृष्टि, यी चाहिँ मेरो जेठी भान्जी हुन् आइसा। अँध्यारो छ, पहिला भित्र जाऊँ। ओके, हिजो साँझ राति आएर केही पनि देखाउन पाइएन होइन। यो चाहिँ मेरो पुरानो घर, म यहीँबाट स्कुल जाने, यहीँबाट कलेज जाने होइन। सो यहाँ छोरीभित्र छिन्। ओ my God, छोरी यता हेर, कको घरमा आएको? कको घरमा? कको घरमा आएको छोरी? ड्याडी छोरी यति नै भयो आजको लागि, अरू नेक्स्ट भिडियोबाट हस्। यस्तो भएछ होइन त, मेरो पुरानो घर हो। टक्क लाएर अगाडि कम्पाउन्ड थियो, यो बाटो बनाउँदाखेरि बाटो बन्दै रहेछ होइन। अनि यो कम्पाउन्ड भत्काएको छ, यो इनार भयो है। अनि बाटो यहाँसम्म ऊ त्यो ट्र्याक्टरसम्म पिच छ, त्यहाँबाट यतातिर अब पिच बन्दैछ होइन। अनि यतापट्टिको यो जग्गा पनि हाम्रै हो, यो साइडमा। अनि यो घर पुरानो घर है। अनि भित्र जाँदाखेरि त अहिले त टुटफुट कस्तो भइसक्यो होला। छोरी कहाँ छिन्? यहाँ चाहिँ यो एउटा कोठा मेन, यो कोठा दोस्रो कोठा थियो, यो चाहिँ तेस्रो कोठा, यो चाहिँ मेरो कोठा थियो होइन। अनि यता पछाडितिर चाहिँ यस्तो छ, पछाडि बारी। अनि छोरी यतातिर लुकिरहेको छिन्, कहाँ लुकिन् यी? Hello baby, hello baby, what are you doing? छोरी यहाँ लुकिरहेको छिन्। यस्तै हो, मान्छे बस्दाखेरि र मान्छे नबस्दाखेरि बिचमा फेरि अब यो घर छोडेर हामीले उता बजारतिर दाइले बनाउनु भयो होइन। बनाइसकेपछि यो घर एकदमै अलपत्र परेको थियो। मान्छे बस्दाखेरि कस्तो र मान्छे नबस्दाखेरि कस्तो हुन्छ भन्ने कुरो त त्यो थाहा भइहाल्छ होइन। अनि अर्को कुरो भनेको अहिले दिदीहरू बसिराख्नु भएको छ यो घरमा। अनि त्यसपछि त्यही भएर अलिकति व्यवस्थित भएको छ। छोरी त ड्याडीको घरमा आएको हो? आउनु त, कसको घरमा आएको? आमाको घरमा आएको हो? हो, उसलाई त खुब रमाइलो लागिरहेको छ। उसले मम्मी पनि अहिलेसम्म खोजेको छैन। हिजो राति एकचोटि चाहिँ mummy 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 भनेको थियो। त्यसपछि उसले नो मम्मी, केही पनि मम्मीसम्म खोजेको छैन। अनि यस्तै हो, जे जस्तो भए पनि आफ्नो पुरानो ठाउँमा आउँदाखेरि चाहिँ हरेक कुराको याद आउँछ। So thank you so much, आजको लागि यति नै। अनि अर्को भिडियो मैले चाहिँ घरमा चाहिँ आएको छु, म आएको छु भनेर सरप्राइज दिनलाई मैले कसैलाई पनि भनेको छैन। फोन 10-20 चोटि आइसकेको थियो होइन, कहाँ छ के छ भनेर। त्यो मेगाको भिडियो हेरेर पनि सायद थाहा पाइसक्नु भएको होला होइन। अनि त्यही भएर मैले धेरै लामो कुरो गरिनँ। अब दोस्रो भिडियो घरतिर गएर सरप्राइज दिउँला। आजको लागि यति नै। ड्याडी छोरी is a rock. Bye.